नमस्कार साथीहरू, स्वागत छ फेरि पनि सबैलाई मेरो नयाँ भिडियोमा। नयाँ भिडियो सँगसँगै सबैलाई तिहारको शुभकामना। तिहार पनि लागिसकेको छ साथीहरू होइन। अनि यहाँ मासतिर चाहिँ आज बोबोहरूको नागी गर्नुभएको, अनि म चाहिँ नागी जाँड पिउन जाँदैछु। यहाँ नागी सकेर पनि खान्ते पिन्ते कार्यक्रम सकेर पनि यहाँ तास खेल्नु हुँदै रहेछ। ल म चाहिँ लागेँ अब मासतिर। गीतासँगमा कस्तो छ?
अम्बा खाएर जुस
दामी छ है। बढी गुलियोले पनि फेरि हानिहाल्छ टाउको।
होइन, कस्तो खालको जुस जस्तो गुलियो छ क्या, खानु न।
आमामा हो, आमामा।
काइली भाउजूको अस्ति त्यो तोङमा जाँडको अर्कै स्वाद, गुलियो त गुलियो।
ल
कोको फेरि फेरि भई
यो चाहिँ
जति पनि खान सकिने खालको जाँड पो रहेछ त नि
हाम्रो नागी थियो भने बुझिहाल्थेँ।
है। आमामामा बाबु, हामी त स्कुल जानुपर्ने नि त नि।
के भन्दैछ ल त राई मतैले जानु
यो लाग्दैन त यसले तपाईँलाई।
चुहिएको हो क्या, लाग्दैन।
तपाईँको बाजे अस्तिदेखि म बिग्रिगएको छु।
या तरकारी पनि छ यहाँ, आमाले चोखै उबारेको नखाने भन्नु।
आमा है, हाम्रो नागी रे बुबु,
काम छ चाहिँ अर्काको।
तपाईँले गर्नुभएको नागीको जाँड त साह्रै मिठो हौ। जुसलाई जिताए त बुबु
जुस भन्दा पनि अलिक कलिलो रहेछ कि छिपेको भए त निकाएरै जिताउँथे नि।
है।
ए गर्ने भन्छ के हो?
ए गर्ने भन्छ, फेरि एकैछिन नगर्ने भन्छ, यसको नाटक।
सरहरूले पनि जाँड खाएर आयो भन्नुहुन्छ होला। म त साँच्ची सरहरूले यति हेर्नु भएछ भने माफ गर्नु होला, विद्यार्थीहरू आउनुहुन्छ।
प्याज टोक्नु न प्याज।
ए कन अदुवा चपाउनु पर्ला जस्तो यो त हाम्रो नागीको जाँड भएर खाएको क्या। हामी खानु त खान्छौँ, नखाने होइन, तर अझै बुबहरूको स्पेसल हो क्या यो।
नागीको भनेको बेग्लै स्वाद हुन्छ।
यो
नागी भन्नुहुन्छ, नागीको बारे नागीको के हो भन्ने कुरा थाहा छैन नि त कतिलाई।
नागी भनेपछि प्रायः सबैलाई थाहा हुन्छ,
तपाईँको भ्युवर्सहरूलाई कसलाई थाहा हुन्छ?
प्रायःलाई थाहा हुन्छ नागी भनेको एउटा एउटै हुँदो रहेछ नि त।
नागी कसैको अब नुहागी भन्छ,
यस्तै छ तर भाषा अन्त नि।
त्यस्तै गर्छ होला नामहरू बाँकी।
नागी भनेको चाहिँ हाम्रो नयाँ अन्न बालीहरूलाई चढाउने हो।
चढाउँछ नि त,
यता आमा, छोरी, छोरी, बुहारी मात्रै जाँड। तिम्रो गर्लफ्रेन्ड थाहा छ कि छैन जाँड खान्छ भनेर?
गुलियो रहेछ, थाहा छ सबै।
थाहा छ? ए नफेरि ब्रेकअप होला नि।
भिडियो पोल खोलिन्छ नि।
कहाँ भ्लगमा अनि त्यसमा भएको जाँड खाएको थियो?
अनि देखाउनु परेन हुनेवाला बुहारीहरू। सचिनले त जाँड खान्छ है। माफ गर्नुहोला बुहारीहरू भनेर भन्नुपर्छ क्या।
कहाँ भ्लगमै भन्नुभयो भने गर्लफ्रेन्ड छ भन्ने रहेछ होइन?
गर्लफ्रेन्ड भन्नु मिलेन, कन्ने केटाहरूलाई त गर्लफ्रेन्ड हो नि
न त फेरि तैँले अर्को पट्याउला।
होइन। बिहे गरेपछि गर्लफ्रेन्ड भन्नै पाइँदैन। अनि कन्ने मात्रै नि गर्लफ्रेन्ड, यताको बोयफ्रेन्ड खोइ, तपाईँको बोयफ्रेन्ड खोइ, लभ केटा खोइ, यता लभ केटी खोइ।
कहाँ नि भन्ने हो त साँच्चै।
खुलाउनु हुँदैन क्या आफ्नो यो
गफ नगर।
छैन मेरो गर्लफ्रेन्ड।
पुरै चलेको सेलिब्रेटी जतिकै गर्छ त नि, पुरै चलेको सेलिब्रेटी जस्तो।
मेरो छैन है, मेरो छैन है।
मलाई थाहा छ दुईजनाको एक एक थाहा छ मलाई।
लुकाउनु हुँदैन अरे नि त नि, ए लुकाउनु पर्छ अरे नि त नि। हेरौँ
नजर लाग्छ नजर।
यसरी जाँड खाने मान्छेहरूले नि बोयफ्रेन्ड पाउँछ।
यस्तो नै झन् गजब पाउँछ त। गर्मी बनाएको
अब थम्बनेल पिक्चर दुईजनाको लाग्यो लाग्यो।
नागी सक्यो भनेको
आफै एन्सर देऊ न, अन्दाजमा बोल न।
अन्दाजमा भन्, अन्दाजमा अनि पाउने त।
कहाँ आउँछ त नि मलाई?
पुरै हो त
बोला बोला उनका नेता चापी कटङ तन्किन बेला के सदाङ जम्मा में खोच नि उनका टिका वाता नम करना छमाइ तब
खुम छु के बोबो। यता चाहिँ काका भतिस पर्नुभयो।
ल उसको काका चाहिँ खेर गएको भन्नु न।
अब
ओ बेडिसिया के खुवाउनु
राई राई भन्दा पनि अब त के भन्छ, भट्टराई भन्ने बेला।
भट्टराई के कोङ आसे साथीभाइ से खोमनी हो कोङ गालीवार के हजुर तिन परे
अनि जाँडक्सी खाएको भए राई भन्नु छोड्नु भएछ, अब भट्टराई बोबो। यता हुनुहुन्छ हाम्रो भट्टराई काका।
गालीवार के कोङ गालीवार के
साथीहरू जाँडक्सी छोडेपछि त राईलाई के भनिन्छ? भट्टराई भनिन्छ। यता हुनुहुन्छ हाम्रो काका भट्टराई।
ल है हजुर के छ नि न हो।
हजुर छ भिडियोमा चाहिँ उयो।
ल ल बुबु बाई बाई। हलो नु।
यहाँ चाहिँ तपाईँ
अब मेरो लिनलाई डल्ला आइपुगिन्, डल्लालाई म यो जाँड हस्तान्तरण गर्न चाहन्छु। ओइ चाख एकचोटि चाख। हजुर ल होइन एकछिन न चाख त। कस्तो
चानोप तुए
फेल खुवायो सचिनलाई, फेल खुवायो। एउटा एउटा सचिनसँग बोल त।
कहाँ म जान्दैछु त।
ओइने ओइने नाम बुबु का भन्छ के भन्छ बु? खै त्यो उयो चाखमा यो मिठो छ, मिठो रहेछ त।
अलिक फिका फिका हो यो।
पुरै जाँडकै बजार चलिरहेछ साथीहरू।
हेर न यस्तो राम्रो हुँदा यो के दिएको?
यो पानी हो पानी।
तिमीले पनि चिर्नु थाल्यो के राम्रो नराम्रो? अनि ऊ
ओइ एम्बापेको ड्रेस लाएर
एम्बापेको हो
साथीहरू, हाम्रो चुलाचुलीको एम्बापेले त जाँड खान्छ।
बिचरा त्यो एम्बापेले खानु नपाए पनि हेर उसको जर्सी लगाएर खानु पाए।
एम्बापेको त पहिला देख्थ्यो त नि। नाम एम्बापे
कलर जुन चाहिँ लाउन, तर योभन्दा त उयो मिठो जस्तो लाग्यो त फेरि।
हो र?
यो कडा भएर होला, उयो पातलो भएर मिठो।
पिरे जस्तो भएर
पिरेको जस्तो भयो। यता हेरेर खानु पर्यो।
भुटेर फुटाइ खान्छ नि।
दामी छ है।
अहिले भर्खर काम गरेर आएकै हसाङ
नागी मध्येमा यही जाँड मन पर्यो मलाई त। अब अरू चाख्ने कति
मलाई पनि यहाँको बेस्ट।
तर हिजो जस्तै हाम्रो छानेको मिठो लाग्यो मलाई चुवाको भन्दा।
मिठो नि। आज तिम्रो स्कुल छुट्टी हो नि?
하나,
अनि
사르고 주다나, 밀주다나, 밀주다나,
तिम्रो छुट्टी हो नि? अनि दादाहरू स्कुल गइसक्नु भयो, आज तिम्रो छुट्टी हो।
하나 밀주디,
अनि के हो आज?
Sunday,
Sunday? आज सन्डे हो।
हुन्छ, आमा।
हामी चाहिँ जाँदैछौँ नानीहरूको रिजल्ट सुन्नु। 1:30 बजीतिर आइपुग्नु भनेर पत्रमा चाहिँ लेख्नु भएको थियो। लगभग 100 बज्न आँट्यो होइन नाना?
1:15 भइसक्यो।
ल 1:15 भइसक्यो। हेर्नु सक्नुहुन्छ धान यति मजाले फलेको छ। अनि हामी चाहिँ जाँदैछौँ स्कुलतिर नानीको रिजल्ट सुन्नु। 2-3 महिनामा एकचोटि हामी फी तिर्नु अनि इक्जाम रिजल्ट सुन्नु। हामी चाहिँ अटो नपाएर घरदेखि हिँड्दै हिँड्दै जाँदैछौँ। मासतिर नै बोलाउनु भनेको कुनै अटोले पनि फोन उठाएन। अनि यता चोकतिर अटो भेटिन्छ नि त, अनि त्यही भएर चोकतिरबाट चढेर जानु पऱ्यो भनेर आउँदैछौँ। कोही बेला अटै हुँदैन क्या यो चाडबाडले गर्दा, अब मान्छे पनि प्याक हुन्छ। जति अटो थपे पनि नि मान्छे कस्तो चढ्नु खोज्दाखेरि आतुरै पर्छ। चोकमा पनि छैन जस्तो छ। आज हामीलाई ढिलो होला जस्तो छ। तर आज हाम्रो नानीहरूको स्कुलमा चाहिँ तिहारको प्रोग्राम छ नि, अनि त्यो प्रोग्रामले गर्दा चाहिँ अलिकति ढिलो हुन्छ कि भन्ने लागिरहेछ। अगाडि जानुभयो अरू कुमार दाजुहरू, कल्पना बहिनीहरू पनि गइसक्नुभयो स्कुटीमा। अनि हामी चाहिँ 3 जना भयौँ, एउटा स्कुटीमा नहुने भएर हामी चाहिँ हिँडेर जाँदैछौँ। चर्को घाम लागिरहेछ र यस्तो लाएको मेरो यो लाएको गर्मी गर्मी भइरहेछ। भरे भरे चाहिँ फेरि ठिकै हुन्छ। अहिले त बिहान बेलुका त जाडो पनि हुन्छ नि है। अनि हामी चाहिँ अहिले आबु चोक आइपुग्यौँ। आबु चोकमा पनि छैन अटो। अब हेरौँ, यहाँ बसेर फोन गर्नुपर्ने हुन्छ।
कहाँ हामी त अब चोकमा छौँ नि काका। कहाँ आइपुग्नु भयो? कहाँ आइपुग्नु भयो तपाईँ? ए आबु चोकमा छौँ ल। ल आउँदैछ अरे,
आबु चोकमा अरे, ए के अरे कहाँ आउनुहुँदैछ?
आउँदैछ अरे।
ए जेठी साइली कान्छी,
बिहान कस्तो कचरा निस्किन्छ मेरो आँखामा ट्याम्मै है।
चिसो लाग्छ नि अब। अनि रातभरि बसाइ हुन्छ तासमा,
बस
आँखा झिम नगरी तास बिचार्नु पर्ने हुन्छ।
बिहान उठ्दा त टालिरहेको
अनि निन्द्रा आँखालाई धेरै आराम हुँदैन, त्यही भएर पचेर निस्किन्छ अरे कि। आजदेखि त हामी खेल्ने, आजदेखि स्कुल छुट्टी हुन्छ, नानीहरूको रिजल्ट आउट हुन्छ आज, अनि स्कुल छुट्टी हुन्छ तिहारको।
के तास खेल्नु नि खेल्नु हाराइलै मात्रै खालि हराइलै मात्रै।
भरेदेखि त खतरा तास खेलिन्छ साथीहरू।
ललित आमा एकचोटि नखाइ नै 150 रुपियाँ हालेको गयो कस्तो आएको थिएन।
हामी जेठाजु बुहारी भाउजू नन्द सबै एकै ठाउँमा खेल्ने।
के त दसैँ तिहारमा त के हुन्छ र, जहिले सुकै खेल्ने भए होइन।
अन्त नि केही हुँदैन, मान्छेले एक परिवार चाहिँ भित्र बसेर खेल्छन् चाडबाडमा,
टाढोसँग होइन, त्यो पनि वल्लो घर पल्लो घर हामी
मलाई राम्रै लाग्छ
खायो खेलो त्यसो गर्छन् क्या।
नि।
उसँग खेल्छ धेरै
निन्द्रालाई अरे आँखालाई आराम नभएपछि कचेर निस्किन्छ साथीहरू।
धेरैमा हार्दा पनि 100 150 मात्रै हारे।
अनि बिचरा कति भर्खर थियो।
ल दिदीहरूलाई त मम्मी आयो अरे हौ बुबु घुम्दा घुम्दा। ल म यता बस्छु। ए होइन, अगाडि पछाडि रहेछ, अगाडि बस्नु हुने।
उता अगाडि बस।
ल
के माग्छ साह्रै?
यता बस्नु पर्यो म चाहिँ।
ल ल ल।
200। ल हामी स्कुल पनि आइपुग्यौँ बुबुको अटोमा चढेर।
Ruksen Gurung is also another A plus holder from class 1.
ल
Rhythm Thada Magar is another A plus holder. I request Rhythm Thada Magar also please be on the stage. Sijan Rai, A plus. I request him also please be on the stage.
सिर्जन दाईको नाम आएछ सफा।
Sudeep Rai, I request Sudeep Rai also please be on the stage. Suyog Subedi, I request him also please be on the stage.
लु नाना जाउँ माथि, हाम्रो नाम आइसक्यो।
Suyog Subedi.
माथि बाल्कुनीमा चढ्ने नाम आइसक्यो।
Sunil Limbu also A plus holder from class 1.
नानीहरू ए प्लस ल्याएछ। ठिक्क आइपुग्यौँ। लु छोराहरू खुसी हुने भयो अब।
And Sujal Tamang, A plus holder from class 1.
जाउँ जाउँ।
I request him also please be on the stage.
मेरो छोरीको छक्कै गर्छ
Total 21 A plus from class 1 is a great
कार्यक्रम भइसक्यो साथीहरू, हामीलाई ढिलो भयो है, सबै त खिच्नु मिल्दैन होला।
class with almost all the students with good marks and talented students.
खै प्यारेन्ट्सहरू कोही जानु भएन त नि?
So everybody give them a big hand. 21 A plus from class 1.
भर्खर आएको नि भाउजू,
कहाँ छ नि?
And if the parents are available, please be on
ठिक्क छ नि यहाँ।
ऊ
उयो हाम्रो नानीहरूको ठिक्क भइरहेको छ भाउजू।
the stage and have the honor with your children.
ए ए ए
आयो।
हामी चाहिँ स्कुल पुगेर पनि नानीहरूको रिजल्ट हेरेर फर्किँदैछौँ।
सबै मरमसला मैले लगाइदिइरहेको नि।
मक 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 रोटीको बास्ना आयो त। रोटी गनायो, सेल रोटी गनायो हजुर, तिहार लागेछ।
बनाएँ होइन, बास्ना आयो।
ए बास्ना आयो, नमिठोको चाहिँ गनायो, गन्ध आयो, मिठोको चाहिँ बास्ना आयो। रोटीको बास्नाले झन्डै लडायो नानालाई। अनि हामी जाँदाखेरि चाहिँ नानीहरूको हाम्रो क्लासहरू, हाम्रो नानीहरू त 1 युकेजीमा हो नि त, अनि उनीहरूको चाहिँ रिजल्ट आउट भइसकेको थियो मार्कसिट। थोरै भेट्यौँ हामीले, हल्का फोटो खिचिक खिचिक गर्नु होइन। अनि अगाडिदेखि चाहिँ हेर्नु पाइनौँ, आज तिहारको प्रोग्राम पनि गर्नुभएको थियो नि त स्कुलमा, त्यसै हामीले हेर्न पाइनौँ। साथीहरू अब हामी तेर्खामा यसो के के सौदा गर्ने अनि घर जाने। यो चाहिँ झापा हो साथीहरू, झापामा है मकना धान साग खोइ ए गमलामा साग झापामा ए धानको बाला झुलेर टक्कै धानहरू फलिरहेछ होइन।
गमलामा झापामा छ ठुलो फुल।
अनि झापामा है साथीहरू, झापामा यता फुल पनि फुलिरहेछ। झापा भनेको खतरा अरे नि त नि होइन। काठमाडौँमा झापाको मान्छे हो भनेपछि हतपति कोठा भाडा पाइँदैन अरे, दिँदैन अरे भन्ने मैले उहिले भनौँ न 10-12 वर्ष अगाडि सुने जस्तो लाग्छ। झापा भनेको खतरा हो नि हौ, झापा भनेको खतरा हो नि होइन, जेमा पनि कडा हो क्या कडा। धानहरू क्या फलेर लरक्क लरक्क थाम्नु नसकेर लडिरहेछ हेर्नु त। दसैँ तिहारमा मदिरा खाएर मान्छे लड्छ नि, त्यसरी नै धानहरू लडिरहेछ। हल्का रमाइलो गर्दै गई हाउडे बोल्दैको, तर यिनीहरू त रियल हो नि फेरि धानहरू लडिरहेको होइन। बाटोमा फुल, बाटोमा
नाचको गाडी हो
झापातिर फुल फुलिरहेको छ साथीहरू। मखमली आँकोलहरू हेर्नु त्यसो हल्का लाज लाग्यो।
तल मरिउडाको नम्बर माग्दैछ म।
हेलो भाउजू, तिहारको व्यवसाय कस्तो छ?
हाई दामी झकास छ, दामी छ।
ल है, भाउजूको नाम त के पो?
मेरो नाम चाहिँ सीता मण्डल हो।
सीता मण्डलको पसलमा आएर सबै खरिद गरिदिनु होला।
हजुर, मेरो पसल यता पनि छ, हेरिदिनुहोस् होला।
यता पनि छ भाउजूको पसल, यता हुनुहुन्छ निशा दाल ग्राहक, उहाँ खरिद गर्न आउनुभयो, भाउजूले बिक्री गर्दै हुनुहुन्छ।
म ग्राहक हो। अघि यहाँ सपिङ गरिसकेको एक बोरा।
अब हामी पनि किन्नेवालामा छौँ है। कस्तो छ व्यापार भाउजू भनिदिनुहोस् 2082 सालको।
एकदम राम्रो छ, एकदम अटोमा आउँदा अन्डा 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 हौ, अन्डा फुलिसकेको छ अघि नै।
हजुर के ल्याइदिनु? के कहिले फुल्नुभयो? या आमाले फुल्दै छिनो भाउजू।
ओ भाउजू जहाँ बातै फुल्नु पाइँदैन।
तपाईँले के भनेर फुलाउनु भयो होला नि? होइन के भनेर फुलाउनु भएको नि
को अन्त के भएर फुल्नु भयो भाउजूको पसलमा? भाउजू डिएनए टेस्ट गर्नु, कुखुराको अन्डा फुल्दै रहेछ नि यिनी भाउजूले। आयो ल ल ल ल, फुल्ने बेलामा भाउजू फुल्छौ तपाईँ, अनि अहिले मैले लगिदिनु पर्ने।
त्यहाँ बस्नु ल। अन्त
सही सलामत एउटा नफुटाई घर टुप्लुक्क ल्याइ पुऱ्याइदिने माथि।
त्यसका बाजे फुट सबै फुटाउँदा पनि मलाई तिर्नेवाला छुइनँ म, होइन यहाँ होइन भाउजू? कान्छा फेरि व्यस्त हो, कान्छा फेरि व्यस्त हो, व्यस्त।
त्यही त, यो हाल्दा केही बिग्रिँदैन, यो थिच्दा पनि बिग्रिने होइन।
एक शब्द बोलिहाल्नु तपाईँ पनि।
यो
मलाई के गर्नुहुन्छ दाजुले? मलाई उडाउनुहुन्छ, बिल्ला गर्नुहुन्छ, भुजा चोर्दै खानुपर्छ हौ। अब यो दोकानमा हामीले किन्न थालेको कति भयो? 10-12 वर्ष भयो साथीहरू। बिहे गरेदेखि यही कान्छा दाइसँग हाम्रो जहिले कारोबार हुन्छ क्या। अनि दाजुकोमै हामी सब चिज किन्छौँ, त्यही भएर यो कान्छा दाजुको होइन, हाम्रो पसल हो, हाम्रो भनेर आधिकारिक रूपमा उहाँको। अनि
1670 प्लस 490 2160।
सक्नुभएको यस्तो मजाले भाउजूले सघाउनुहुन्छ, कस्तो तिमी नभन्नुभएको नि भाउजू।
मलाई तिमी भनेको मन पर्दैन होइन,
ला उसको सपोर्टमा बोलेको हेर न, बिचरा हामी पो भएछौँ।
माया नगरेको जस्तो लाग्छ आफूलाई होइन, तिमी भन्यो भने त्यस्तो लाग्छ, त भनेको मलाई राम्रो लाग्छ।
आमामा हो। ए दाजुको मुहार हँसिलो भएको हेर न फेरि। दाजु त हेर्न,
हजुर,
भाउजू तपाईँको पक्ष बोलेर खुब हँसिलो अनुहार भएको होला। ए त दाजुले त भन्नुभयो, अनि किन त भन्नुभएको भाउजू?
यो मैले तिमी भनेको थिएँ।
तिमी भन्नु लाउनु न भनेको त त भन्दा त ऊ खुसी माया गरे जस्तो अरे 100%, अनि तिमी भन्दा त 10% पनि माया गरेको जस्तो लाग्दैन।
लाग्दैन,
ए हामीलाई फसाउनु भएन।
आज नबोलाउँ है बुढाबुढीको झगडा।
फसाएको होइन, एकदम राम्रो।
हेर दाजु हाँसेको फेरि, जति हाँस्यौँ के तपाईँ र म कालो कालै छौँ। छिटो फेरि म लुकाउँछु नि त्यत्तिकै बोरामा, ऊ झोलामा दाइ।
150 प्लस
अनि आज घुम्न जानुभयो त
यो
250 प्लस के हो त्यो?
यो यो पहेँली दाल,
180 प्लस
यो छवटा
छवटा भनेपछि 150। ए छवटा चाहिँ कहाँ हो? 300 भयो।
तपाईँको पसल होइन हौ दाजु, हाम्रो पसल हो क्या, हाम्रो पसल।
खोइ थियो
हामी त भगवान हो, तपाईँहरूको भगवान। अहिले चाहिँ सपोर्ट गर्नुभयो मलाई फेरि।
विदेश
दाजु भाउजूको माया जोडी ढो।
यसो तिहारमा हामीलाई केही नदिने छोरी चेलीलाई।
ल ठिक,
चिया चिया सबैले चिया माग्दैन त।
अन्त नि
ल ल्याउनु न चिया भए पनि खाने त नि हामी।
म त माग्छु त छिटो।
अन्त कति कति तपाईँहरूले मात्रै पैसा
मङ्गलबार आउनु ल,
ए कान्छी हामी मङ्गलबार आउने।
माग्नुहुन्छ।
आउनु,
सबैजना आउ त साँच्चै एकचोटि जुरेको छ मङ्गलबार।
के छ के छ
हामी चाहिँ खाँदैनौँ, तिमीहरूलाई खुवाउने।
पूजा छ हाम्रो।
ल ओके है मङ्गलबार
मङ्गलबार फेरि हामी खाँदैनौँ है।
खाने गरेको छ कि छैन फेरि?
खाने गरेको छ नि।
ए ल आउनु।
अब है अरूलाई पनि बोलाएर ल्याऊ।
ल गाउँको सबै अबै हेर्नु म त एक
के छ हौ त्यस्तो
के छ दाजु?
थाहा छ अस्ति त ऊ जुरेर एकचोटि बर्थडे जुरेर पो नआएको होइन, त्यो पनि बोलाएको नि त।
बर्थडे
नानीको बर्थडे थियो अनि कान्छी दाजुहरूको पनि यहाँ त्यस्तै थियो।
ए अँ त नि,
तपाईँहरू पनि आउनु भएन, म पनि आइनँ।
कान्छा दाजु के छ हौ त्यस्तो?
बोका काट्छौँ,
खसी काट्नुहुन्छ कि अनि मासु खानु बोलाएको दाजुले।
ए
मलाई त कति साल भइसक्यो, म जुर्दै जुर्दैन नि दाजु।
खानु चाहिँ खाँदैनौँ न भन्नुभयो
तपाईँले खानु हुँदैन भाउजू?
होइन हामी मङ्गलबार खाँदैनौँ तर प्रसादको भागमा खाँदा हुन्छ अरे भन्नुभयो क्या। अब खोइ के हुन्छ, इच्छा लाग्छ भने खान्छ कि
चिया लाग्दैन त।
के हुन्छ।
तपाईँहरू चाहिँ मङ्गलबार चाहिँ कहिले खानुहुन्न?
10-12 वर्ष भयो नखाएको मङ्गलबार
पानी पनि छैन दाजु।
मङ्गलबार
तिमीलाई चिसो निकाल नि, जाउ त, म पनि जान्छु।
ए मङ्गलबार चाहिँ गणेशको।
बारेको थिएँ क्या।
फेरि भाउजू चिया मागेर ल्याउनु न हौ।
माग न चिया, चिया
कतिवटा माग्नु
साथीहरू हामीलाई दाजु भाउजूले चिया पिलाउँदै हुनुहुन्छ है। हामी उहाँहरूको भगवान हो क्या, गणेश भगवान भन्दा माथिल्लो दर्जाको हो क्या हामी। धन्यवाद भाउजू। अरे क्या
लिपस्टिक लगाएको छुइनँ क्या,
लिपस्टिक लाउनु पर्दैन, यसै राम्री उसै राम्री, किन लिपस्टिक लाउनु?
लिपस्टिक लगाएको छुइनँ क्या।
ल
सारा मार्ने आज
चिया पिउँ है त अब, भाउजूले ल्याइदिइहाल्नुभयो।
लिपस्टिक लाउने कहाँ दिन्छ?
कान्छी सुन्तला लगिन त अनि।
बहिनीहरूले लगेको त हौ, सुन्दा बहिनीले।
त्यहाँ कुन बहिनीले लग्यो? लगेको छैन।
म त भाइटिका गर्दिनँ, म
खानालाई नयाँ चिज आएको छ
त खानुमा पऱ्यो।
अहिले। 1 किलो 1 किलो।
नानीहरू बिराम छ, म पछि कति किनेर खान्छु भन्छु भाउजू। नानीहरूको स्कुलमा गएर पनि रिजल्ट हेरेर पनि सौदा गरेर पनि तिहारको हामी चाहिँ घर आइसकेका छौँ साथीहरू। उता देख्न सक्नुहुन्छ अस्तिको हाम्रो बेहुला बेहुली छोङमाहरू पनि आज ससुरालबाट माइतबाट घर आइसक्नु भएको छ। ल साथीहरू, मेरो छोरा पनि घर आइसकेको छ। आज उसको रिजल्ट राम्रो आएको छ। जहिले यस्तो गर्नु ल, म जहिले स्कुल आउँछु ल।
ओके ओके। तपाईँले अस्ति भन्नुभएको होइन,
घरको गाला मैले के भनेको थिएँ भन त?
यो फर्स्ट भएपछि यो पार्क घुमाउनु लाग्नु भनेर का।
अब फाइनल इक्जाममा पो त ल।
ओके फाइनल इक्जाम भन्नुभएको
खै अनि भात भटेनी लग्नु भनेको कि जेनजीको आन्दोलनले भात भटेनी जलेको छ कि छैन?
त अब कहाँ हुन्छ के?
अनि खै अर्को गालामा
स्विमिङको ठाउँमा लाग्नु नि,
तथास्तु। जहिले राम्रो गर्नु ल।
स्विमिङको ठाउँमा लाग्नु नि,
ल तिमीलाई राम्रो पढ्नु मन लाग्छ लाग्दैन? जहिले तैँले यस्तै रिजल्ट ल्याउनु ल।
स्विमिङको ठाउँमा लाग्नु। ओके स्विमिङ खेल्ने।
ल ल ल, फाइनल इक्जाममा उसको म पुरा गर्छु स्विमिङ खेल्ने। ल साथीहरू, आजको हाम्रो भिडियो एकदम वाचिप्पा मिक्स भयो, कचर मचर के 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 होइन। आजलाई बाई बाई गाइजहरू, बाई बाई गर, बाई बाई मार्गी टिम, चुप्पा गरिदेऊ। यस्तै रह्यो साथीहरू आजको हाम्रो दिनचर्याहरू बोक्नु। Bye bye.